जाडो महिना सुरु भएसँगै धेरै केटी मान्छेको चाँडै मुड स्विङ हुन्छ। किन? हुन त केटी मान्छेको मुड स्विङ चाहिँ चाँडै हुन्छ, जस्तो पिरियडको बेला। यो सबै हर्मोनल कारणहरूले गर्दा हो। तर जाडो महिनामै किन? यसको कारणहरू जानौँ है त। नम्बर 1 मा जाडो महिना भनेपछि दिन सानो हुन्छ, घाम कम लाग्छ। घाम कम भएपछि शरीरले कम सेरोटोनिन रिलिज गर्छ। सेरोटोनिन भनेको ह्याप्पी हर्मोन हो। ह्याप्पी हर्मोन नै कम भएपछि मुड यतिकै डाउन हुन्छ। नम्बर 2 कारण, शरीरले बढी मेलाटोनिन रिलिज गर्छ। जाडो महिनामा दिन सानो, घाम कम लाग्छ, चाँडै अँध्यारो हुन्छ। अँध्यारो चाँडै भएपछि शरीरले बढी मेलाटोनिन रिलिज गर्छ। मेलाटोनिन बढी रिलिज भएपछि के बुझिन्छ? यसले चाहिँ थकाइ, निन्द्रा बढी लगाउँछ। थकाइ, निन्द्रा बढी लाग्ने बित्तिकै यतिकै मुडमा अप्स एन्ड डाउन चाहिँ भइरहेको छ। 3 नम्बर कारण, हर्मोनल सेन्सिटिभिटी। केटी मान्छेको हर्मोन साइक्लिक रूपमा चल्छ, तर जाडोमा स्ट्रेसहरूले गर्दा हर्मोनहरू झन बढी सेन्सिटिभ हुन्छ, त्यही भएर मुड्स अप एन्ड डाउन हुन्छ। अर्को लो भिटामिन डी। जाडो महिनामा घाम कम लाग्छ अनि यत्तिकै भिटामिन डी को सोर्स कम हुन्छ। भिटामिन डी सोर्स कम भएपछि मुड स्विङ हुन्छ, झर्किने, एन्जाइटी जस्तो कुराहरू बढ्छ। त्यही भएर जाडो महिनामा हाम्रो दिदीबहिनी कोही पनि अलि रिसाउने, बढी रिसाउनुहुन्छ, झर्किने हुन्छ, एन्जाइटीमा हुनुहुन्छ भनेपछि उहाँहरूसँग आफै रिसाउने होइन, यो उहाँको एटिट्युड होइन, उहाँको इगो होइन, यो सबै हर्मोनको कारण हो। तपाईँहरूलाई मेरो यो एजुकेसनल भिडियो मन पर्यो, मलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियोलाई लाइक सेयर गर्नुहोला। मन पर्यो सबै साथी भाइ बहिनीहरू जसलाई हुन्छ सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।